हो। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, आमा आमा। बुवालाई अल्सर भएको छ, मम्मी चाहिँ घरको काम गर्नुहुन्छ।
आर्थिक अवस्था चाहिँ एकदम कमजोर रहेछ होइन। बिरामी नै हुनुहुँदो रहेछ, बिरामी भएर काम गर्न खासै सक्नुहुन्न रहेछ। परिवार जेनतेन चलाइराख्नु भएको छ।
पढाइमा अब फीहरू तिर्नलाई ऋणै काट्नुपर्छ, घर खर्च चलाउन नि त्यही हो, कसरी पढ्नु होला जस्तो पनि लाग्छ। अब बन्द घरिघरि त मलाई यस्तो मेरो सपना नै पुरा हुँदैन जस्तो लाग्थ्यो।
अब सम्पूर्ण देश विदेशमा रहनुभएको दर्शक श्रोताहरूले भाइको विषयमा सबै थाहा पाइसक्नु भएको छ। भाइको स्वर राम्रो छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। सपोर्ट गरिदिनु होला, भाइको अवस्था पनि कमजोर छ।
भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो।
दर्शक पनि यति बेला हामीसँग पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक र त्यसै गरी सङ्गीतकार हुनुहुन्छ रुद्र श्रेष्ठ र त्यसै गरी देखिरहनु भएको छ एकजना सानो बाबु पनि हुनुहुन्छ। उहाँले मिठो स्वरमा गीतहरू पनि गाउनुहुन्छ, उहाँको मिठो कला र गला पनि रहेको छ। म दुवैजनालाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी पनि गर्नेछु। स्वागत छ दुवैजनालाई।
नमस्ते,
हुन्छ, धन्यवाद, नमस्कार।
ओके, बाबुको परिचयबाट जाउँ न।
मेरो नाम शङ्कर कार्की हो। म पहिले भोजपुर प्याउलीमा बस्थेँ, अहिले कानेपोखरी 3 हरकपुर मोरङमा बस्छु।
ओके, जस्तै हजुरको कला र गला दुवै सामाजिक सञ्जालहरूमा आइसकेको छ नि, निकै मिठो मिठो स्वरमा गीतहरू गाउनुहुन्छ होइन?
हजुर,
ओके, यो चाहिँ कहिलेदेखि गाउन थाल्नु भएको, कसरी चाहिँ सम्भव भयो?
घरमा त भन्नुहुन्छ म सानैदेखि गुनगुनाउँथेँ, तर मैले थाहा पाएअनुसार चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो। एक वर्षदेखि चाहिँ हजुरले थाहा पाउनुभयो कि ममा पनि निकै कला रहेछ भनेर होइन?
हजुर,
ओके, निकै गीतहरू गाउनुहुन्छ मिठो मिठो। सबैभन्दा पहिला हजुरको एउटा गीतै सुनाउ न।
हुन्छ। आकाशैमा भन्ने गीत सुनाउन चाहन्छु। आकाशैमा चिउ हो कि बेसरा, आकाशैमा चिउ हो कि बेसरा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र।
निकै मिठो गीत गाउनुभयो। कति वर्षको हुनुभयो अहिले हजुर?
म 12-13 लागेँ।
13 वर्ष पुग्नुभयो। 13 वर्षमा यति मिठो स्वरहरू छ होइन? के छ हजुरको घरमा चाहिँ के भन्नुहुन्छ हजुरले?
घरमा पढाइ पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ, तर मेन फोकस चाहिँ पढाइलाई गर्नुपर्छ भन्नुहुन्छ।
अघि अहिले जसरी सरसँग हजुरको भेटघाट भएको छ होइन, सरलाई चाहिँ कसरी भेटाउनु भयो हजुरले?
हाम्रो सुनिता मिश्र सुरेन्द्र दाजु भन्ने हुनुहुन्थ्यो, उहाँहरूले मलाई भेटाउनु भयो अनि उहाँसँग कुरा गरिदिनु भयो, अनि उहाँले मलाई ल्याउनु भयो, गीत रेकर्ड गराइदिनु भयो।
गीत रेकर्ड गरिसक्नु भएको छ।
हजुर,
जस्तै बाबुको एकदम मिठो मिठो स्वर छ होइन, निकै सानो उमेरमा धेरै मिठो स्वर छ होइन?
हजुर
जस्तै कि उहाँलाई चाहिँ हजुरले भेटाउनु भयो, कति भयो बाबुलाई भेटाएको चाहिँ?
हजुर, लगभग 3 महिना जति भयो। जुन सुनिता श्रेष्ठ र सुरेन्द्र घिमिरे मार्फत भाइलाई भेट भयो। स्वर राम्रो छ भाइको। उहाँहरूले भन्नुभएपछि हेरौँ त कस्तो छ होइन, कला छ भने त हामीले कलालाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले भाइ भएको ठाउँमा गएँ र भाइको स्वर सुने, गीत एकदम मन पऱ्यो, भाइको भोकल एकदम मन पऱ्यो। भाइको लागि त केही गर्नुपर्छ। अनि गर्दाखेरि उहाँको बुवा आमासँग कुरो गर्दाखेरि अब छोरो गीत गाउँछु ठाउँमा पुऱ्याइदिनु भन्छ, तर हाम्रो सामर्थ्य छैन, हामी केही कुरा जान्दैनौँ, थाहा छैन भन्नुभएपछि ठिकै छ, छोराको लागि म सपोर्ट गर्छु भनेर स्टुडियो, मेरो रेकर्डिङ स्टुडियो चाहिँ इटहरीमा छ, पूर्वाञ्चल रेकर्डिङ स्टुडियो, त्यहाँ आउनु, भाइको लागि म सपोर्ट गर्छु भनेपछि भाइको आधारको लागि भाइको भोकलमा सुहाउने खालको एउटा भाइको वास्तविकतालाई झल्किने शब्दहरू समेटेर एउटा गीत बनाएँ, सङ्गीत गरेर ट्र्याक तयार गरेर भाइले गाउन दिएँ। अहिले रेकर्डिङ गरेको एक हप्ता भयो। अहिले पूर्वाञ्चल म्युजिक च्यानलबाट सार्वजनिक पनि गरेका छौँ। भाइको घर परिवारको अवस्था पनि त्यो भिडियोमा छ। त्यसरी भाइलाई अहिले सपोर्ट गरिरहेको छु। अहिले यहाँसम्म जुन आएको छौँ हामी, हाम्रो पासाङ तामाङ भाइको माध्यमबाट अहिले यहाँसम्म आएका छौँ।
ओके, नयाँ गीत रेकर्ड गरिसक्नु भएको छ, कुन गीत चाहिँ गर्नुभयो?
हुन्छ, म सुनाउँछु। दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने। धन्यवाद।
निकै नै स्याड सङ रहेछ होइन, सबैको मन छुने गीत छ यो चाहिँ, पक्कै पनि यसले कुनै पनि सन्देश दिएला होइन। के छ हजुरको घरमा पनि अरू कसैले गाउनुहुन्छ गीत?
अब त अलिअलि त गाउनु नै हुन्छ, भाइ बहिनी।
ए भाइ बहिनी हुनुहुन्छ हजुरको होइन?
बहिनी चाहिँ नाच्छिन्, सानी छिन्, 2 वर्षकी छिन्।
दाजुले गीत गाउने बहिनी नाच्ने होला होइन? को को हुनुहुन्छ हजुरको घरमा?
बुवा, म, भाइ बहिनी।
ओके, के गर्नुहुन्छ मम्मी बुवाले?
बुवालाई अल्सर भएको छ, मम्मी चाहिँ घरको काम गर्नुहुन्छ।
कति भयो बुवालाई अल्सर भएको चाहिँ?
5 वर्ष जति भयो।
5 वर्ष भइसक्यो। के छ अहिले उपचार गरिरहनु भएको छ?
गरिरहनु भएको छ, उपचार गरिरहनुपर्छ।
ओके, कस्तो छ उहाँको हजुर उहाँसँग निकै क्लोज हुनुहुन्छ, हजुर यहाँसम्म ल्याउनु भयो, उहाँको परिवारको आर्थिक स्थिति कस्तो छ हजुरले बुझिसक्नु भएको छ होला होइन?
आर्थिक अवस्था चाहिँ एकदम कमजोर रहेछ होइन। बिरामी नै हुनुहुँदो रहेछ, बिरामी भएर काम गर्न खास सक्नुहुन्न रहेछ। परिवार जेनतेन चलाइराख्नु भएको छ। त्यही त आफ्नो अब खेतीहरू अब छैन, अन्त्य खेतीहरू गर्नुहुँदो रहेछ। अनि त्यस्तै रहेछ। अब त्यस कमजोर अवस्था छ, पारिवारिक अवस्था चाहिँ।
निकै दयनीय अवस्था छ जे होस् होइन।
हजुर हजुर हजुर।
त्यसमाथि हजुरले उहाँलाई साथ र सपोर्ट दिनुभयो, हजुरको जस्तो साथ पाउनुभयो उहाँले, निकै खुसी लाग्यो होइन। ओके, बाबुले चाहिँ अरू कस्तो टाइपको गीतहरू गाउनुहुन्छ?
हजुर,
स्याडहरू मात्रै गाउने कि अन्य टाइपको पनि गाउनुहुन्छ?
राम्रो पनि गाउँछु।
ओके, सुनौँ न।
म एउटा टङ्का बुढा थियो गीत गाउन चाहन्छु। तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीकोमा शीतल बनुला, तिमीलाई रुन दिन्न कहिले पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समय राखौँला, सालको पातको टपरी नाच्यौ तिमीले कसरी, मलाई मनपर्छ हो बेसरी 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 बेसरी।
एकदम मिठो गाउनुभयो टङ्क बुढा के गीत होइन। साँच्चै हजुरलाई मनपर्ने गायकहरू चाहिँ को हुनुहुन्छ?
मलाई मनपर्ने प्रमोद खरेल मेरो बेस्ट।
बेस्ट हुनुहुन्छ गायिकामा चाहिँ?
हजुर हजुर।
गायिकामा चाहिँ?
गायिकामा मिल्ने राई।
वा, पढ्दै हुनुहुन्छ होइन अहिले?
हजुर,
कति कुन लेभलमा पढ्दै हुनुहुन्छ?
9मा
9मा पढ्दै हुनुहुन्छ। यदि सानो मेरो छ हजुरको, तर 9मा पढ्दै हुनुहुन्छ। My God, बिलिभै गरेन।
क्लास पनि टप गरेँ, छिटै नै पढेँ।
My God, 9 क्लासमा पढ्दै हुनुहुन्छ। पक्कै पनि स्कुलहरूमा गीत त गाउनुहुन्छ होला होइन?
गाउँछु। अस्ति गीत गाउने स्कुलबाट अवसर पाएँ, कानीपोखरीमा फर्स्ट भएर आएँ।
के भन्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ हजुरको साथीहरूले, टिचरहरूले?
टिचरहरूले भन्नुहुन्छ गीत पत्रै गाएर हुँदैन, पढ्नु पनि पर्छ, हामीले पनि सपोर्ट गर्छौँ, युट्युबहरूमा हालिदिइरहेको छौँ, चिन्ता नगर भन्नुहुन्छ।
सपोर्ट निकै गर्नुहुन्छ होइन?
हजुर
जसरी हजुर 9मा पढ्दै हुनुहुन्छ, हजुरको दुईजना भाइ बहिनीहरू हुनुहुन्छ होइन, पारिवारिक स्थिति निकै कमजोर छ, बुवालाई अल्सर पनि छ होइन, के छ हजुरलाई पढाइमा कुनै समस्याहरू छ?
हजुर। पढाइमा अब फीहरू तिर्नलाई ऋणै काट्नुपर्छ, घर खर्च चलाउन नि त्यही हो।
निकै गाह्रो छ होइन?
हजुर
एउटा आमा मात्रै हुनुहुन्छ जसले चाहिँ कमाइरहनु भएको छ होइन?
हजुर। आमा नै हुनुहुन्छ, बुवा घरको काम खतरा खतरा गर्नुहुन्छ, बाहिरको काम गर्न सक्नुहुन्न, बिरामी नै हुनुहुन्छ निकै।
हजुरले चाहिँ गायक बन्ने सपना बोकेर हिँड्नु भएको छ, घरको स्थिति निकै कमजोर छ होइन, यस्तो अवस्थामा पनि हजुरले चाहिँ कसरी गर्ने भन्ने कुराहरू आउँछ होइन।
हजुर।
के छ घरबाट के भन्नुहुन्छ हजुरलाई, कतिको सपोर्टहरू दिइरहनु भएको छ?
सुरु सुरुमा त वास्ता गर्नुहुन्थ्यो, त्यति राम्रो पनि गाउँदिनँ थिएँ। अलिक मैले राम्रो गाउन थालेपछि यसलाई ठाउँ खोजिदिनुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो भ्याउँदैन, ठाउँ खोज्नुपर्छ, हालिदिन्छु, चिन्ता नगर, पढ पनि भन्नुहुन्छ।
के जस्तो कि हजुर परिवारको जुन अवस्था सुनेर निकै दुःख लाग्यो होइन, त्यो अवस्थामा पनि हजुरले के गर्छु भनेर अगाडि बढिरहनु भएको छ, निकै ठुलो सपनाहरू देखिरहनु भएको छ। ओके, एउटा घरलाई परिवारलाई सम्झेर एउटा स्याड गीत गाउन सक्नुहुन्छ?
हुन्छ, एउटा आमाको गीत गाउन चाहन्छु। तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो आमा, आमा आमा।
एकदम मिठो गीत गाउनु आमालाई सम्झिएर, विशेष गरी हजुरको आमाले यो भिडियो हेर्दै हुनुहुन्छ होला, पक्कै उहाँको मनलाई चाहिँ छुनेछ होइन। जुन पारिवारिक जुन हजुरलाई चाहिँ पारिवारिक स्थिति देखेर होइन पुरै निकै दुःख त निकै लाग्छ होला होइन?
हजुर, लाग्छ नि, कसरी पढ्नु होला जस्तो नि लाग्छ। अब बन्द घरिघरि त मलाई यस्तो मेरो सपना नै पुरा हुँदैन जस्तो लाग्थ्यो। अहिले गीत रेकर्ड गर्दा पनि एकदम खुसी लाग्छ, बाटो खोलिदिनु भयो।
जस्तै कि अहिले सरको साथमा हुनुहुन्छ होइन, हजुरले कहिले सोच्नु भएको थियो म यो ठाउँमा पुग्छु होला, यस्तो गर्छु होला भनेर सोच्नु भएको थियो?
त्यस्तो लागेको थिएन मलाई सुरु सुरुमा त, ड्रिम जस्तै लाग्यो।
जब फर्स्ट टाइम हजुरले सरलाई भेट्नुभयो होइन, हजुरलाई कस्तो लाग्यो?
अचम्म लाग्यो मलाई, कहिले भेटेको थिइनँ मान्छेहरूसँग, मैले ठाउँ पाएँ।
जब बाबु फर्स्ट टाइम हजुरसँग आउनुभयो होइन, उहाँले चाहिँ के भन्नुभएको थियो हजुरलाई? अहिले फर्स्ट टाइमको कुरा गर्दा निकै रोला जस्तो गरिसक्नु भएको छ होइन, उहाँको आँखामा आँसु पनि आइसकेको छ। त्यति बेला जुन बेला चाहिँ फर्स्टमा हजुरलाई भेटाउनु भयो त्यति के भन्नुभएको थियो उहाँले?
अब नाम
सरलाई सोधेको मैले क्वेसन।
फर्स्टचोटि भेटाउँदाखेरि भाइको त्यो परिचयात्मक कार्यक्रम भयो, भाइको गीतहरू सुने, मन पर्यो र भाइले स्टुडियोसम्म ल्याएर भाइको लागि केही गर्छु भन्ने सोचेर भाइको लागि एउटा पारिवारिक अवस्थाले मिल्दो एउटा शब्द सङ्गीत गरेर गीत बनाइदिएँ र अहिले यो ठाउँसम्म डोर्याउँदैछु। अब भाइले अब गीत सङ्गीतमा नै अब सङ्गीत अझै भाइले सङ्गीतहरू सिकेको छैन, अब चाहिँ सङ्गीत सुरुवात गराइदिएर भाइले अलिकति अझै पर्फेक्ट बनाउने योजना छ।
ओके, सङ्गीत क्लास अब उहाँले छिटै जोइन गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
जसरी चाहिँ प्रायः जस्तो मानिसहरूले चाहिँ जो व्यक्ति भाइरल हुन्जेल मात्रै उसलाई साथ दिन्छ, सपोर्ट गर्छ होइन, हजुरले चाहिँ के सोच्नु भएको छ उहाँको लागि?
हजुर हजुर।
लङ टाइम साथ दिनुहुन्छ अथवा केही क्षणको लागि?
अब सर्ट टाइम मात्रै सोच्छु भन्दा स्वार्थ जस्तो हुन्छ होइन। भाइले चाहिँ यदि मेरो साथमा रहनु चाहनु हो भने चाहिँ लङ टाइमसम्म मैले भाइको साथ दिनेछु भन्ने भन्दछु होइन।
ओके, भाइको भविष्य चाहिँ हजुरले कस्तो खालको देख्नु भएको छ?
अब भाइको अब स्वरको क्वालिटी राम्रो छ, गायनमा भाइको राम्रो हुन्छ भन्ने लागेको छ होइन। अब कसैको त स्वर पछि परिवर्तन हुनसक्छ होइन, परिवर्तन चाहिँ राम्रै होस् भन्न चाहन्छु। अहिले त अब बालकको अब छ नि, पछि होइन एजेड भएपछि स्वर परिवर्तन हुन्छ, 14, 15, 16 पुगेपछि होइन राम्रो हुन्छ होला भन्ने आशा लिएको छु।
ओके, बाबुलाई चाहिँ सबैभन्दा मन परेको गीत चाहिँ कुन छ यो?
मलाई मेरो बेस्ट कलाकार प्रमोद खरेललाई म उहाँको गीत गाउन चाहन्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सास ढाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाइन। धन्यवाद।
सुनौ सुनौ लाग्छ होइन।
हजुर
जस्तै प्रमोदजीलाई भेट्न मन छ हजुर?
हजुर, उहाँले टाइम पनि दिनुभएको छ, तर अब हामी बस्ने टाइम पनि मिलाउँछौँ, बाघ गई हुन्छ, अर्कोचोटि पनि भेट्न पाउन पनि सक्छौँ।
भनेपछि उहाँले अहिले टाइम दिनुभएको छ हजुरलाई भेट्न जाने त?
दिनुभएको छ। अब टाइम मिल्यो भने यसपालि यो पालि भएन भने अर्को पालि नै आउँदाखेरि भेट्छु।
के छ प्रमोदजीसँग कुराकानी भयो हजुरको?
छैन, उहाँले चाहिँ मेरो भिडियो नि हेरिसक्नु भएको रहेछ अनि टाइम पनि दिइसक्नुभयो, बोलेको छुइनँ म।
ओके, भिडियो उहाँले हेरिसकेपछि हजुरलाई कुनै मेसेज पठाउनु भएको छ?
छैन,
छैन।
मिडिया मार्फत चाहिँ 3 गते भेट्छु भन्ने कुरा चाहिँ आएको छ। 3 गतेसम्म बसाइ होला जस्तो छैन होइन, यसपालि भएन भने अर्कोचोटि फेरि भेट्नेछौँ।
ओके, लगभग हामी अब अन्तिम अन्तिम चरणमा पनि पुगेका छौँ होइन, अन्तिममा के भन्नुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा रहनुभएको दर्शक श्रोताहरूले भाइको विषयमा सबै थाहा पाइसक्नु भएको छ, भाइको स्वर राम्रो छ यहाँहरूले थाहा पाइसक्नु भएको छ, सपोर्ट गरिदिनु होला। भाइको अवस्था पनि कमजोर छ, अहिले यहाँसम्म ल्याउने काम गरेको छु। यहाँ अझै अगाडि बढाउनुको लागि सम्पूर्ण दर्शक श्रोताहरू महानुभावहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अहिले यहाँसम्म हामीलाई मिडिया मार्फत विश्वभरि पुर्याउनु हुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए बाबु के भन्नुहुन्छ हजुर?
मलाई माया गरेर यो ठाउँसम्म ल्याइदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुभएका मेरा आमा बुवा दाजु दिदीहरूले मलाई साथ सपोर्ट गरेर मेरो आर्थिक अवस्था हेरी मलाई सहयोग गर्नुहुन्छ र माथि पुर्याउनुहुन्छ भन्ने आशा गर्दछु।
ओके, पक्कै पनि जतिजनाले हजुरलाई हेर्नु भएको छ, जुन हजुरको पारिवारिक स्थिति छ यो देखेर पक्कै पनि सम्पूर्णले हजुरलाई सहयोग गर्नुहुनेछ र हजुरको सपनाहरू छिटै पुरा होस् भन्न चाहन्छु म होइन।
हजुर, धन्यवाद।
ओके, अन्तिममा पनि हामीले हजुरको एउटा गीत सुनेनौँ भने पक्कै पनि आजको यो अन्तर्वार्ता अधुरो अधुरो रहनेछ होइन। एउटा गीत छ, के भन्नु?
हुन्छ,
भाइले भर्खर रेकर्डिङ भएको गीत छ होइन, त्यो स्थायी अन्तरा सुनाइदिनु।
हजुर हुन्छ।
जुन गीत चाहिँ अब पूर्वाञ्चल म्युजिक च्यानलबाट सार्वजनिक भएको छ यो 4-5 दिन अगाडि, यहाँहरूले त्यो च्यानल हेरेर भाइको भिडियो, भाइको ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। त्यो गीतको स्थायी अन्तरा सुनाउनु, स्थायीदेखि।
भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ, यो जुनमा यो जिन्दगी भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने। धन्यवाद।